अहिले यहाँ देख्दाखेरि हाम्रो मन पनि धेरै रुन्छ, किनकि धेरै मानिसहरू छन् जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। यो सबै समूहहरूलाई, यो भिडहरूलाई हामीले होइन प्रभु येशूमा डोर्याउन पाए चाहिँ कस्तो हुन्थ्यो भन्ने चाहिँ त्यो हाम्रो आशा हो।
र मैले फिल गरेको कुरा अर्को के हो भने, जस्तै एउटा ब्रिज टावर यो मानिसले बनाएको यो एउटा कृत्रिम कुरा हो कि होइन, यो सुन्दर यसको पछाडि ठुलो यो एउटा मेकानिजम, यसको पछाडि जुन सिस्टम छ, यो टावर ब्रिज हेर्नका लागि पनि संसारभरबाट मानिसहरू, लाखौँ मानिसहरू यहाँ हेर्न आउने गर्छन्।
एकछिन जान दिनु।
तर एउटा मान्छेले बनाएको एउटा पुललाई त यत्रो मान्छेहरू हेर्न आउँछन् यहाँ, संसारभरि मानिसहरू लाखौँ रुपियाँ खर्च गरेर यहाँ आउँछन् होइन। एउटा मान्छेले बनाएको पुल हो कि के छ कि वास्तवमा यो होइन?
पुल हो।
यसको ब्याकग्राउन्ड हेर्ने हो भने, यसको इतिहास खोतल्ने हो भने यो एकै रातमा बनेको पुल चाहिँ होइन, यसको लागि वर्षौँ वर्ष लागेको छ यो पुल बन्न होइन। त्यसकारण चाहिँ यति सुन्दर पनि छ हेर्दाखेरि, यो एकदम मनमोहक छ, मान्छेको ध्यानलाई यसले आकृष्ट गर्छ, ध्यान तान्छ। त्यसैले पनि मानिसहरू हेर्न आउँछन्, फोटो खिच्छन्, अडियो भिडियो सबै लिन्छन्, भिडियो सुट गर्छन्। तर एउटा मानिसले बनाएको एउटा पुल सानो हो संसार, अहिले त यस्ता मनोरम दृश्यहरू संसारका विभिन्न ठुल्ठुला यो विकसित राष्ट्रहरूमा थुप्रै यस्ता ठाउँहरू छन् जहाँ कि पर्यटकहरू त्यसैको लागि त्यहीँ ठाउँ हेर्नलाई र फोटो खिच्नलाई पनि जाने गर्छन्, भ्रमण गर्ने गर्दछन्। तर एउटा पुललाई हेर्न यति मानिसहरू यस्तो उ गर्छन् भने सृष्टिकर्तालाई किन खोज्दैनन् भन्ने मेरो प्रश्न लाग्छ कि कहिलेकाहीँ।
एकदमै।
एउटा पुल बनाउने, पुल त कसैले बनायो, तपाईँ हामी जस्तै मान्छेले बनायो, यति सुन्दर पुल बनाउन सक्छ भने यो सुन्दर, त्यति सुन्दर पुल बनाउन सक्ने मान्छेलाई बनाउने मान्छे, मान्छेलाई बनाउने परमेश्वर ईश्वरलाई किन खोजी गर्दैनन् भन्ने एउटा प्रश्न चाहिँ मनमा जाग्छ।
परमेश्वर
यसकारण मानिसले आज यो कुरा मिस गर्दैछ,
एकदम। र त्यति मात्र होइन, अब
सृष्टिकर्तालाई, सृष्टि गरिएका कुरालाई खोज्दैछ, खोज्दैछ, त्यसको पछाडि लाग्दैछ, तर रमाइराखेको छ र सृष्टिकर्तालाई भुलिराखेको छ।
त्यसमै रमाइराखेको छ होइन। अनि
यो चाहिँ एउटा दुःख मान्नुपर्ने कुरा, हाम्रो लागि दुःखको कुरा हो।
र आफ्नो र यो संसारमा आउने चाहिँ हरेक मानिसले चाहिँ एउटा जीवन चाहिँ हामीले पाएका छौँ, यसमा हामी धन्यवादी हुनुपर्छ होइन। अहिले हामीले यहाँ देख्दै गर्दाखेरि धेरै जस्तो युवा व्यक्तिहरू चाहिँ यत्तिकै रुमलिँदै, खाँदै पिउँदै, रमाइलो गर्दै हिँडिराखेको देख्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। यी सबै मानिसहरूलाई मण्डलीमा लान पाए कस्तो हुन्थ्यो होला, चर्चमा डोराउन पाए कस्तो हुन्थ्यो होला, येशू ख्रीष्टको राज्यमा डोराउन पाए कस्तो हुन्थ्यो होला।
अथवा येशू ख्रीष्टको राज्यमा होइन, येशू ख्रीष्टको राज्यमा
किनकि हामी धेरै समय मनोरञ्जनको कुराले अहिले मानिसहरूले यति धेरै तानिरहेको छ कि मानिसहरूले परमेश्वरलाई चाहिँ बिर्सिराखेका छन्। दिन प्रतिदिन चाहिँ हामी चाहिँ अहिलेको टेक्नोलोजी सुविधा, आँखाले देखिने रमझमको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ परमेश्वरदेखि टाढा गइराखेको छ। यी चिज हेरेर त हामीले झन् परमेश्वरलाई महिमा दिनुपर्ने ठाउँमा उल्टै चाहिँ मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा गइराखेका छन्। र अबको आवश्यकता भनेको मण्डलीले चाहिँ यस्ता युवाहरूको लागि प्रार्थना गर्नु खाँचो छ। यहाँ एकदम रमाइलो भइराखेको छ होइन, सबैजना आफ्नो तरिकाले इन्जोय गरिराखेका छन् जीवनलाई। अनि तर हाम्रो लागि चाहिँ आनन्द र इन्जोय चाहिँ येशू ख्रीष्टमा मात्र छ। र त्यो आनन्द त संसारको कुनै पनि थोकले हामीले यो टावर ब्रिजमा हेरौँ अथवा हामीले यहाँ हेर्दै गर्दाखेरि मान्छेले जुन प्रकारमा अहिले आनन्द खोजिरहेको छ नि, संसारको कुनै पनि थोकले हामीलाई आनन्द दिन सक्दैन। यो चाहिँ एकदमै क्षणिक छ। कुमारजी, हामी पनि यहाँ हेर्छौँ, अब यो आँखालाई वाह भन्ने त देखिएको छ, तर यसपछि गएपछि त हामी आफ्नो दैनिकमा फर्किनुपर्छ नि। मान्छेको एउटा जीवनको सङ्घर्ष, हिँडाइ छ, छैन,
फर्किनुपर्छ। यो कुरा चाहिँ अमर छैन कि कुनै पनि संसारमा देखिने कुनै पनि चिज चाहिँ यो
सदैव रहने छैन,
अमर छैन, यो चाहिँ एक दिन चाहिँ नाश भएर जान्छ होइन।
जान्छ,
त्यसकारण यो पुलको कुरा गरिरहँदाखेरि होइन, जहाँ जतिसुकै हेर क्या यो पुललाई, तर माथि क्रस छ कि हो, त्यहाँ क्रसलाई हेर अथवा क्रुसलाई हेर, येशू ख्रीष्टलाई हेर। येशू ख्रीष्ट नै संसारको ज्योति हुनुहुन्छ, येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ।
जीवन हुनुहुन्छ
येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, जीवनको ज्योति म हुँ, मलाई पछ्याऊ, जीवनको रोटी म हुँ भनेर भन्नुभयो। यसकारण तपाईँ जतिसुकै फोटो खिच्नुहोस्, भिडियो लिनुहोस् यहाँ होइन, पर्यटक भएर आउनुहोस्, हेर्नुहोस्, तर माथि यसको टपमा क्रस छ। हामीलाई प्राउड लाग्ने कुरा के हो कि यो देशले यो क्रसलाई कति मान्यता दिएको छ।
र
यहाँ चोक चोक गल्ली गल्लीहरूमा चर्चहरू छन्, क्रसहरू छन्।
मान्यता त्यति मात्र होइन, हो नि, चर्चहरू छन् होइन,
यो मैले त के पनि देखेँ भने यहाँ मात्र होइन, युरोपमा पनि होइन, अरू देशमा यो चर्चको बाटो भनेर लेखिएको होइन।
युरोपमा पनि
यो यस्तो हाम्रो लागि एउटा नौलो कुरा पनि हो कि होइन,
एकदम, किनकि हामीलाई हाम्रो नेपालमा त्यो नभएको कारणले गर्दाखेरि अबको आवश्यकता भनेको मानिसलाई एउटै कुराको खाँचो छ, त्यो हो येशू ख्रीष्टको प्रेम, होइन?
यसोलाई हेर्ने।
त्यसैले हामी हरेक मण्डलीलाई आज यो ठाउँबाट यो अनुरोध पनि गर्न चाहन्छौँ कि हामी सबैजनाले अबको नयाँ पुस्ताको लागि प्रार्थना गरौँ। कसरी हाम्रो माध्यमहरूबाट हामी रिच हुन सक्छौँ त्यस्ता पुस्ताहरूको बिचमा जसलाई येशू ख्रीष्टको खाँचो छ, प्रेमको खाँचो छ, आशाको खाँचो छ है। आशा रहित छन् मानिसहरू। त्यसैले त भौतिक कुरामा मानिसहरूले कसरी हुन्छ आफूलाई रित्याएर चाहिँ मान्छेले खोजे गरे, आफूलाई रित्याउने कोसिस गरिराखेको छ।